काठमाडौँ उपत्यकामा गाडीको चाप अत्याधिक भएपछि त्यसलाई व्यवस्थित गर्न ट्राफिक नियम कडाई गर्दै केही नयाँ नियम पनि लागू गर्ने तयारी भइरहेको छ। गाडी र मान्छेको चापले काठमाडौँ उपत्यकाका सडक अस्तव्यस्त भएको भन्दै ट्राफिक प्रहरी महाशाखा, यातायात व्यवस्था विभाग कार्यालय र उपत्यका ट्राफिक निर्देशनालयको संयुक्त प्रयासमा नियम कडाई गर्नुका साथै केही नयाँ नियम पनि लागू गर्ने तयारी गरिएको छ। उपत्यकामा झण्डै 40 लाख जनसंख्या र दैनिक 10 लाख भन्दा बढीले यात्रा गर्नु, उपत्यकामा मात्रै 12 लाख गाडी चल्नु र साँगुरो बाटोका कारण दुर्घटना हुनुका साथै ट्राफिक जाम पनि हुनुले केही नयाँ नियम लागू गर्ने तयारी गरिएको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले जानकारी दिएका छन्। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार दैनिक 5 जनाले गाडी दुर्घटनामा परी ज्यान गुमाउने गरेका छन् भने दैनिक 31 जना घाइते हुने गरेका छन्। यस्तै देशभर एक वर्षमा 1744 जनाले गाडी दुर्घटनामा परेर ज्यान गुमाउने गरेको तथ्याङ्क छ। यस्तो कहाली लाग्दो गाडी दुर्घटना र चापलाई न्यूनीकरण गर्न केही नयाँ नियम लागू गर्न लागि प्रवक्ता पाण्डेले बताएका छन्। यस्ता छन् नियमहरू। सामान बोक्ने गाडीलाई कार्यालय समयमा चक्रपथभित्र प्रवेश गर्न रोक। ट्राफिक चापलाई व्यवस्थित गर्न सामान बोक्ने साना तथा ठूला गाडीलाई कार्यालय समयभित्र रिङ रोडभित्र प्रवेश गर्न रोक लगाइने भएको छ। सामान बोक्ने भ्यान, ट्रक लगायतका कुनै पनि गाडी कार्यालय समय बिहान 9 बजेदेखि 11 बजेसम्म र दिउँसो 4 बजेदेखि 6 बजेसम्म चक्रपथभित्र प्रवेश गर्न रोक लगाइने भएको छ। तर पानीका र तेलका ट्याङ्कर भने चल्न पाउनेछन्। स्कुल बसलाई टाइम कार्ड। स्कुल बस पनि निश्चित समयमा मात्र गुड्न पाउने भएका छन्। अरू निजी गाडी जसरी स्कुल बस जुन बेला पनि गुड्न नपाउने गरी नियम बन्न लागेको छ। जस अन्तर्गत स्कुल बस बिहान 9:30 बजे स्कुल हाताभित्र छिरिसक्नु पर्नेछ। बिहान 9:30 बजेपछि कुनै पनि स्कुल बस सडकमा गुडेमा जरिवाना गर्ने गरी नियम बनाइने भएको छ। त्यस्तै दिउँसो विद्यार्थी पुर्याएर पुनः 4:30 बजे स्कुल बस स्कुल हाताभित्र छिरिसक्नु पर्ने प्रवक्ता टोकराज पाण्डे बताउँछन्। अहिले अरू गाडीलाई पनि विद्यार्थी बोक्न प्रयोग गर्दै आइरहेको छ। नयाँ नियम लागू भएपछि गाडी भाडामा लिएर विद्यार्थी बोक्न पाइने छैन। 20 वर्ष पुराना गाडीलाई विस्थापित गरिने। पुराना गाडीले शहरी सुन्दरतालाई कुरूप बनाउने तथा ट्राफिक व्यवस्थालाई पनि अस्तव्यस्त बनाएको भन्दै 2071 फागुन 17 गते राजपत्रमा सूचना प्रकाशित गर्दै अबको 2 वर्षभित्र 20 वर्ष पुराना भाडाका गाडी विस्थापित गर्ने जानकारी सार्वजनिक भएको थियो। राजपत्रको सूचना अनुसार अबको 3 महिनाभित्र 20 वर्ष पुराना भाडाका गाडी विस्थापित गरिसक्नु पर्ने हुन्छ। त्यसै अनुसार विभागले पनि काम गरिरहेको प्रवक्ता पाण्डेले जानकारी दिएका छन्। दुर्घटनाका मुख्य कारणमध्ये पुराना गाडी पनि भएको निष्कर्ष निकाल्दै विभागले अबको 3 महिनापछि 20 वर्ष पुराना भाडाका गाडीलाई काठमाडौँबाट विस्थापित गर्न लागेको हो। दायाँ मोड्न नपाइने नियम हल्ला मात्रै। गाडी दायाँ मोड्न नपाइने भन्ने नियमका बारेमा कुनै छलफल नभएको विभागले जनाएको छ। यसबारेमा केही मिडियाले दायाँ मोड्न नपाइने भनेर समाचार लेखे पनि त्यसबारेमा कुनै छलफल भएको छैन। यो नियम लागू गर्न पनि त्यति नै गाह्रो छ। यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले बताएका छन्, यो मैले भनेको व्यक्तिगत विचार हो, विभागले यसबारेमा कुनै निर्णय गरेको छैन। यी नयाँ नियमका बारे ट्राफिक प्रहरी महाशाखाले पहिला सचेतना गराएर मात्र नियम लागू गर्ने जनाएको छ।